सेवारो नमस्ते, म दुर्गा लामा। आज पनि मैले तपाईहरुको समक्ष एउटा भिडियो बनाएर चाहिँ नि पस्किने कोसिस गरिराखेको छु। हजुरहरूको सामु एउटा चाहिँ नि हामी चाहिँ यो ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा पर्ने हाम्रो मिक्वा खोलामा हामीले वनभोज खान गएको, वनभोज खाएको एउटा चाहिँ नि हाम्रो भिडियो चाहिँ नि तपाईहरुलाई पस्किन गइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोहरू हेरेर, भिडियो हाम्रो चाहिँ नि यो कसैले हेरेर कमेन्ट बक्समा गएर आफ्नो विचार राख्नुहोला र हाम्रो भिडियो हेरेर हजुरहरू पनि हामीसँगै इन्जोय गर्नुहोला है त। नगेन आशीर्वाद। आदरणीय दर्शक मित्रहरू, यहाँ चाहिँ अहिले हाम्रो दाइले तिते माछा उगाउँदै हुनुहुन्छ। हामीले चाहिँ यो तिते माछा उगाएर पकाएर चाहिँ पिकनिक खाने, वनभोज खाने योजना बनाएको छौँ दर्शक मित्रहरू। आदरणीय दर्शक मित्रहरू, यो चाहिँ हाम्रो पिकनिक खाने लोकेसन रहेको छ। यहाँ चाहिँ मैले लुगा फुकालेर राखेको छु। यता मैले आगो बालेर खाना पकाइराखेको छु। कराई पनि छ, साथमा यहाँ झोलाहरू, मार मसलाहरू, सबै दाउराहरू रेडी पारेको छ दर्शकवृन्द। अहिले चाहिँ भात उम्लिराखेको अवस्था छ। हामीले पकाइराखेको छौँ खाना, यहाँनिर पाक्दैछ, उम्लिँदैछ। अहिले यहाँ चाहिँ हाम्रो चाहिने दाइले माछा, तिते माछा सोरेर ल्याएर चाहिँ नि खन्याउँदै हुनुहुन्छ फुर्लुङबाट थालमा। अनि यहाँ कराई चाहिँ हामीले तताइराखेको छौँ। टमाटरहरू, मसलाहरू पनि यहाँ राखिराखेको छौँ र हाम्रो चाहिँ नि पकाउने क्रम अब सुरु हुन लागेको छ। हामीले पकाउनु लागेको छौँ। तिते माछाहरू फ्रेस फ्रेस ल्याएर राखेको छौँ, उफ्रिँदै थालबाट बाहिर निस्किँदैछन्। हेर्नुहोस्, यहाँ चाहिँ तिते माछाहरू एकदमै खन्याउँदै हुनुहुन्छ हाम्रो दाइले। अब यहाँ तेल लाउनु लागेको छौँ कराईमा। यहाँ मसला पनि चिनेको छौँ हामीले, हेर्नुहोस्। अहिले चाहिँ हाम्रो मामाले एकदमै तिते माछा हातमा लिएर, ङेक्ङा हातमा लिएर आगो बाल्दै हुनुहुन्छ। तल हाम्रो हिमाल दाइ खोलाको बगरमा हिँड्दै हुनुहुन्छ र हामीले यो देखिरहेको खोला चाहिँ मिक्वा खोला हो। ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिकाको मिक्वा खोला भन्नुपर्छ। र हाम्रो मामाले चाहिँ अहिले मसलाहरू सार्दै हुनुहुन्छ र हातमा तिते माछा ङेक्ङा बोकेर बस्नुभएको छ, छोप्नुभयो। हाम्रो मसला हुँदैछ रेडी। हाम्रो मसला रेडी भएर तिते माछा लाउनु भयो। ओहो, कस्तो फ्रेस माछा हल्लिँदैछ माछाहरू। अहिले चाहिँ निकै माछाहरूलाई तताइसक्नु भएको छ हाम्रो मामाले। हाम्रो मामा चाहिँ कुकमेन हुनुहुन्छ, उहाँले एकदमै पकाउँदै हुनुहुन्छ तिते माछा चाहिँ, फ्रेस फ्रेस ताजा ताजा माछा, तिते माछा। अब चाहिँ उहाँले चलाउनु लाग्नु भएको छ तिते माछा। अब चाहिँ चलाउनु भयो, अब पल्टाउनु हुँदै हुनुहुन्छ, पल्टाउँदै हुनुहुन्छ। हेर्नुहोस् तिते माछा, तपाईँहरू पनि इन्जोय गर्नुहोला हाम्रो भिडियोलाई हेरेर। के कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो भिडियो, कमेन्ट बक्समा आएर आफ्नो विचार राख्नुहोला है त। हजुर, हेर्नुहोस्, चलाउँदै हुनुहुन्छ हाम्रो मामाले, तिते माछा पकाउँदै हुनुहुन्छ। उतापट्टि हाम्रो दाइले चाहिँ मसला, मार मसलाहरू चलाउँदै हुनुहुन्छ। यता हाम्रो मामाले तिते माछा पल्टाउँदै हुनुहुन्छ एकदमसँगले। अब फ्राई गर्दै हुनुहुन्छ चट्टसँगले। आगो पनि दनादन बलिरहेको छ। तिते माछा पनि भुट्दै हुनुहुन्छ हाम्रो मामाले। एकदमै कुकमेनमा चाहिँ नि नम्बर 1 हुनुहुन्छ हाम्रो मामा चाहिँ। हाम्रो मामालाई चाहिँ एउटा पनि नढुट्याइकन म पकाउँछु भनेर भन्नुभएको छ। हेरौँ कस्तो पाक्छ, ढुटिन्छ ढुटिँदैन त्यो त अब पाकेर नै अब देख्नुहुनेछ तपाईँहरूले। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हजुर दर्शक मित्रहरू। मसला पनि एड गरिसक्नु भएको छ हाम्रो दाइले। यहाँनिर खाना पाकिसकेको छ, मसला एड गर्दै हुनुहुन्छ तिते माछामा। तिते माछा एकदम धमाधमै पकाउँदै हुनुहुन्छ हाम्रो मामा र हाम्रो चाहिँ दाइले। म चाहिँ क्यामेरा चलाइरहेको छु, चलाउँदै हुनुहुन्छ उहाँहरूले। मसला एड गरिसक्नुभयो, खर्सानी अब एड गर्नुहुनेछ।
आगो दनादन बलिराखेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई तिते माछा कतिको मनपर्छ मन पर्दैन? तपाईँहरूले कसले खानु भएको छ तिते माछा, खानु भएको छैन? कमेन्टमा लेखिदिनु होला। तपाईँहरूलाई यो देखिएको खोला चाहिँ मिङवा खोला हो। हाम्रो ताप्लेजुङको मेरिङदेन गाउँपालिकाको मिङवा खोला भन्ने खोला हो यो। अहिले हिउँदोमा सङ्लो छ। अहिले चाहिँ मसलाहरू पुरै एड गर्न लाग्नु
कस्तो सही निस्किन्छ यो मसला।
एकदम सही निस्किरहेछ।
भएको छ। मसला सबै किनेर
ठिक छ, ठिक छ।
घोलिदेऊ।
झोल बनाएर लाउनु आँट्नु भएको छ हाम्रो मामाले।
ल हालिदिउँ मामा चट्टसँगले।
मसला लगाइसक्नुभयो, लाउनु भयो, लाउँदै हुनुहुन्छ।
मसला एड भयो,
ओहो ओहो, आहा हा हा, कस्तो मजाले मसला एड गर्नुभयो।
नुन कति जति लगाएको छ?
पक्कै पनि मिठो नै हुनेछ भन्ने मलाई पनि लागिरहेछ।
दुई ढिक्का मात्रै होइन।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँहरूले कतिको खानुभएको छ छैन? हेर्नुहोस्, खुर्सानी एड गर्नुभयो मामाले। मामाले एकदमै चढाउँदै हुनुहुन्छ, तिते माछा छुच्चो गर्दै हुनुहुन्छ। चढाइसक्नुभयो मामाले।
ठिक छ होला। यो अझै लाउने।
यता सुप पनि हामीले रेडी गर्दैछौँ। सुपको लागि पनि हामीले रेडी गरेका छौँ। यो चाहिँ हामीले अघि नै तरकारी निकालेको छौँ। यो चाहिँ हाम्रो तरकारी खाने क्रम चाहिँ, सुरु भएको छ। तरकारी हामी खाँदैछौँ।
ल
आउनुहोस् तपाईँहरू पनि तरकारी खानु।
के गर्छ खाने?
कपाल भएछ नि हौ तरकारी त हल्का जिउ खानुपर्छ।
ओहो, तरकारी खाँदैछु म अहिले दिउसँग।
भिडियो मात्रै रेकर्ड गर्दै लगाउँ अब।
तपाईँहरू पनि आउनुहोला दिउसँग तिते माछा ङेक्ङाको तरकारी खानु।
पहिले खाइदिन्छु बोलाउँ है होइन।
ल एक पिस फेरि टिपुङ त।
ल ठिक छ। क्यामेरा मात्रै नसमाउ मामाले घाटा लाग्छ।
अहिले भने चाहिँ तिते माछाको सुप बुक्लुक बुक्लुक उम्लिरहेको अवस्था छ। भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ तिते माछाको सुप। यहाँ चाहिँ तिते माछाको सुप चाहिँ म पिउँदैछु पाकिसकेर। सुरुक सुरुक तिते माछाको चाहिँ सुप चाहिँ प्रेसरको देखि लिएर क्यान्सरको सबैको यहाँ औषधि हुन्छ।
सर्पहरू खाएको। कपाल भएछ नि हौ तरकारी त हल्का जिउ खानुपर्छ।
हेर्नुहोस्, जिउसँग हामी खाँदैछौँ अहिले तिते माछा।
पहिले खाइदिन्छु बोलाउँ है होइन।
आदरणीय दर्शक मित्रहरू, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा आएर लेख्नु नभुल्नुहोला
ल एक पिस फेरि टिपुङ त।
ठिक छ।
भन्दै तपाईँहरूको समक्ष बिदा हुन चाहन्छु। नोगेन, धन्यवाद, सेवारो।
क्यामेरा मात्रै नसमाउ मामाले घाटा लाग्छ।